नमस्कार, यतिखेर म प्रिया याेङहाङ फ्रेस हाउस यो इलाम बजारमा रहेको नारायण स्थानमा छु र नारायण स्थानमा अवस्थित यो याेङहाङ फ्रेस हाउसमा के के पाइँदो रहेछ म आज भिजिट गर्दैछु। विशेष गरेर बङ्गुरको स्पेसल ताजा मासु पाइँदो रहेछ पहिलो कुरा चाहिँ होइन। अनि यहाँ अरू के के पाइन्छ म त्यो पनि सोध्नेछु। यहाँनिर लेखिएको छ, यहाँनिर देखाउन चाहिँ धेरै देखाइएको छ, जस्तै यो पक्कै पनि अब बङ्गुरको मासु मात्रै होइन, यहाँ राँगाको पनि बफको पनि मासु पाइँदो रहेछ यहाँनिर, अनि सुकुटी पनि पाइँदो रहेछ होइन। अनि स्पेसली चाहिँ यहाँभित्र भिजिट गर्दा चाहिँ मैले के राम्रो देखेँ भने मासु पसल चाहिँ क्लिन होइन, अनि चाहिँ नि यहाँ एकदमै ताजा मासु पाइने जस्तो लाग्यो मलाई, यहाँ त्यस्तो लाग्यो। म यहाँका सञ्चालक मेरो आफ्नै दाइ हुनुहुन्छ टङ्क याेङहाङ, म उहाँसँग पनि केही कुरा गर्दैछु।
बसौँ दाजु।
पाँचथरे बङ्गुर भन्नुभएको छ होइन, पाँचथरे बङ्गुरै बेच्नुहुन्छ कि इलामको मात्रै बेच्नुहुन्छ, म दाइलाई सोध्दैछु। हो सेवा रहे दाजु
सेवारो मेरो भाइ,
होइन, अनि के छ त हालखबर,
सबै ठिकै छ। अब फ्रेस हाउस ताजा मासु सफा हामीले अहिलेसम्म दिने गरेछ। सबै साथीभाइ आफन्तहरूले अहिलेसम्म विश्वास गरेर माया गरेका छन्। इलाम ठिक ठिकै, दिनमा एउटा कहिले दुईटा त्यस्तै छ।
कस्तो चलिरहेछ त मासु अहिले? मासु बेच अनि पाँचथरे बङ्गुर भन्नुभएको छ, पाँचथरदेखि नै ल्याउनुहुन्छ?
हामीले अहिले खास गरी पाँचथरदेखि सुरु गरेको हो। पाँचथरदेखि लोकल बङ्गुर अनि इलामको यतैतिरको लोकल खास गरी पाँचथरदेखि आउने उत्पादन चाहिँ पाठाहरू उतैदेखि आएर हामीले अहिलेसम्म इलाममै हुर्किएकोहरू ताजा अनि खास गरी हामीले लोकल यताको एकदम हरि बङ्गुरको ताजा मासु अनि सबैले अहिलेसम्म राम्रो सफा ताजा अनि सकेसम्म मासु क्वालिटीमा हामीले कम गरेको छैन, सफा ताजा दिने गरेछ मासु। अनि मेरोमा यति सुविधा छ छानेर लानु पाउने, 3 पिस गर्दन फिला भित्रास जस्तो भने नि आइटम हामीले यो त्यो भन्ने कुरा हुँदैन, छानेर दिने गरेको।
अनि फेरि त्यो छानेर लग्दा पैसा तलमाथि हुन्छ होला नि त?
छैन छैन, हाम्रो रेट एउटै हो।
त्यस्तो छैन? कति छ रेट अहिले सुँगुरको मासुको बङ्गुरको?
अहिले 550देखि 600सम्म हामी छानेर दिने गरेछ।
हजुर
500मा हामीले होटलले दिने गरेछ, लोकलले 550।
हजुर, लोकललाई छ। अनि त्यसरी नै अब राँगा भैँसीको मासु कसरी बेचिरहनु भएको छ?
सिकुटी अहिले हामीले 7 सुकुटी होइन, राँगाको सुकुटी चाहिँ 3100मा बोसो बिनाको अनि एकदम आगोमा हामीले के भट्टी लाएर सुकाउने गर्छौँ, घाममा सुकाएको होइन, बोसो बाहेकको ताजा पाँचथरे राँगाको मासु ल्याएर हामीले सुकुटी चाहिँ इलाममै सुकाउने गरेछ।
सुकुटी पनि तयार गर्नुहुन्छ? राँगाको सुकुटी तयार बनाउनुहुन्छ? अनि सुकुटी चाहिँ बाहिर पनि पठाइरहनु भएको छ विदेशतिर?
अहिले हाम्रो युके अनि अमेरिकातिर अनि यस्तै इन्डियन आर्मीहरू आयो भने पार्सलको लागि कोसेली लाने गरेछ।
एकदमै शान्त वातावरण रहेछ त्यो नारायण स्थान, यो साइड बजारको अर्को साइड परेर पनि होला दाइ होइन। अनि तपाईँकोमा विशेष गरेर मासु किन्ने समय चाहिँ कुन कुन टाइममा आउँछन् त यहाँनिर ग्राहकहरू?
सबैभन्दा मेरो भिड अलिकति मान्छे ज्यादा मेरो कस्टमर आउने भनेको बेलुका हो, अनि बिहान चाहिँ अलिक कम्ती, फोनमै हुन्छ प्रायः। जतिखेर भने पनि हामी फोनमा बिहान छिटो भन्यो भने छिटै पनि हुनसक्छ, तर 6 बजीदेखि 8 बजीसम्ममा हामी रेडी गर्नु सक्छौँ।
अनि यो फ्रिजभित्र पनि एकदमै सफा अनि एकदमै ताजा मासु मैले देखेको छु। यो चाहिँ विशेष गरेर उहाँहरूले एक दुई दिनसम्म धेरैमा स्टोर पनि गर्नुहुँदो रहेछ होइन। यति नै खेर चाहिँ नि यहाँ पदम दाई पनि आउनु भएको रहेछ, उहाँ मासु किन्न आउनु भएको हो कि के गर्न आउनुभयो म सोध्दैछु। सेवारो दाजु, अनि के गर्न आउनुभयो त हाम्रो याेङहाङ फ्रेस हाउस प्रिया याेङहाङ फ्रेसमा?
सेवारो। मासु त बिहानै लगिहालिन्छ। अहिले चाहिँ हामी पुङ्बासँग भेटघाटको लागि नै आएको, यहाँ गफसफ गर्नु।
प्रत्येक दिन लग्नुहुन्छ मासु?
प्रत्येक दिन भन्दा नि अब लगभग हप्तामा 2-3 पटक आवश्यकता पर्दा पाहुना आउँदाखेरि चाहिँ लगिरहन्छ।
आवश्यकता परेको बेला। अनि नारायण स्थान त तपाईँको आफ्नै घर गाउँ पनि पर्छ, यो टोल पनि तपाईँको आफ्नै पर्छ होला।
घर गाउँ नै हो, हजुर, आफ्नै टोल पर्छ।
अनि नारायण स्थान टोल विकास संस्था पनि छ, त्यसको सायद तपाईँ मेम्बर पनि हुनुहुन्छ होला होइन?
संस्था छ त। त्यसको म अध्यक्ष छु पहिलाको चाहिँ नारायण टोलको चाहिँ। अहिले चाहिँ चियाबारी टोल भनेर ठुलो टोल बनाएको छ, त्यसमा चाहिँ म सदस्य मात्रै गरिरहेको छु अहिले।
ए अनि यो याेङहाङ फ्रेस हाउस अथवा प्रिया याेङहाङ फ्रेस हाउस चाहिँ तपाईँहरूको यो टोलमा आएपछि कस्तो भयो त यो मासु?
एकदम
तपाईँहरूलाई निरन्तर सेवा गरिरहनु भएको छ त दाइले?
उहाँले निरन्तर सेवा दिइरहनु भएको छ, किनभने यहाँ सफा भएपछि लगभग बजार छोडेर पनि कस्टमरहरू किन्नलाई यहीँनिर आउने गर्छन्, किनभने यहाँ सबैभन्दा सफा छ।
अब बजारमा अलिक फोहोर छ भन्न गर्छन् कस्टमरहरू आउँदाखेरि। यहाँ सफा भएर 600 रुपियाँ बेच्दा पनि बजारमा 400 450ले बेच्दा नि यहीँ नै आउने गर्छन् कस्टमरहरू प्रायः।
अनि बेला बेला दाइले हुन्छ नि मासु अब ल्याइदिन्छु भनेर ल्याइदिँदैन कि पाँच थरको अब बङ्गुर भन्या छ होइन, ताजा भन्या छ, गाउँबाट ल्याउँछु भन्या छ, झुकाएर उतै कतातिरको ल्याउने त गर्नु भएको छैन?
होइन, त्यस्तो छैन। अब पाँच थरको भनेपछि पाँच थरबाट पनि कोही बेला ल्याउनुहुन्छ, कोही बेला यहीँ इलाम वरिपरिकै पनि ल्याउनुहुन्छ। र लोकल भएकोले गर्दा एकदम स्वादिष्ट, प्रायः चाहिँ सुँगुरहरू चाहिँ स्वादिष्ट खालको बङ्गुर काट्नुहुन्छ, त्यही चाहिँ राम्रो लाग्छ।
ल, तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
ल, तपाईँहरूलाई पनि यस्तै खालका ताजा मासु, बङ्गुरको मासु, त्यसै गरी राँगा, भैँसी होइन, यहाँनिर सुकुटीको सेवा पनि प्रदान हुँदो रहेछ। विशेष गरेर मलाई यहाँ लागेको चाहिँ यो अरू मासु पसलमा गयो भने अलिकति झिङ्गाहरू भन्किने, अलिकति जस्तै यो स्वच्छ ताजा होइन, अथवा फोहोर अलिकति ज्यादा अथवा मासु पसल अलिकति ज्यादा फोहोर देखिने हुन्छ। तर यहाँ आइपुग्दा चाहिँ मैले त्यस्तो देखिनँ, एकदमै राम्रो लाग्यो मलाई पनि। म पनि यहीँबाट खरिद गरिराखेको छु मासु यदि खानु पर्यो भने। तपाईँहरू पनि आफूलाई ताजा मासुको आवश्यकता पर्छ, बङ्गुर, सुँगुर, पाँचथरे इलामकै कुना कप्चाबाट आएका त्यस्तै त्यस्तै खालका राँगाको मासुहरू छन् भने, चाहिन्छ भने इलाम बजारदेखि अलिकति यता यो नारायण स्थानमा रहेको प्रिया याेङहाङ फ्रेस हाउसमा आएर मासु खरिद गरेर स्वच्छ भोजन, स्वच्छ ताजा सेवन गर्नुहोला। सेवारो।